कोरोना भाइरस कोभिड-19 का कारण नेपालको पर्यटन क्षेत्रले ठूलो क्षति बेहोरिरहेको छ। विश्वभरि कोरोनाको प्रकोपले महामारीको रूप लिएसँगै पर्यटन उद्योग सङ्कटमा परिरहेको छ। कहिलेसम्म प्रकोप नियन्त्रण हुने हो यकिन नभएका कारण पनि उद्योगी व्यवसायीहरू निराश बन्दै गएका छन्। उद्योगी व्यवसायीहरूले बैंकको चर्को ब्याजदरको ऋण लिएर गरिएको व्यवसायको किस्ता तिर्ने दिन नजिकिँदै गर्दा व्यवसायीले यस परिस्थितिलाई मध्यनजर गर्दै राहतको अपेक्षा गरेका छन्।
राज्यबाट चाहिँ नि औद्योगिक व्यवसायहरूको लागि केही न केही कार्यक्रममा आउनुपर्छ। बैंकको ब्याज तिरेन भने ब्ल्याकलिस्ट गर्छ, वाचलिस्ट गर्छ, त्यसरी हामी बस्न सक्दैनौँ। त्यो बस्ने बित्तिकै हाम्रो सारा बिजनेस रक्त सञ्चार बन्द हुन्छ।
कोरोनाको कारण पर्यटकहरू नेपाल आउन प्रतिबन्ध नै छ, जसका कारण एयरलाइन्स, होटल, रेस्टुरेन्ट, ट्रेकिङ लगायतका क्षेत्रले ठूलो घाटा बेहोरिरहेका छन्। देशभरका ठूला होटलहरू खाली हुँदै गएका छन्। कोरोनाको असरले नेपालको पर्यटन क्षेत्र नै चौपटको अवस्थामा पुगेको छ। पर्यटन उद्योगले अप्रत्याशित परिस्थितिको सामना गरिरहेको छ। यस्तो परिस्थितिमा सरकारले निजी पर्यटन उद्योगीसँग छलफल गरी समस्या समाधान गर्ने तयारी समेत गरेको छ।
प्रत्याशित परिस्थितिको सामना गरिरहेको छ। यो हामीले सोचेको परिस्थिति थिएन। भ्रमण वर्षका सम्पूर्ण कार्यक्रमहरू देश तथा विदेशमा स्थगित गरेका छौँ। स्थगित गरेका छौँ र अब हामी नयाँ परिस्थितिबाट जानै पर्नेछ। अब अहिले त हामी पर्यटनको कुरा भन्दा पनि कसरी नेपालभित्र यो कोरोना भाइरसको सङ्क्रमण फैलिन नदिने अथवा आउन नदिने भन्ने कुरामा नै सिङ्गो राज्यको संयन्त्र त्यतातिर परिचालन भएको छ।
नेपालले घोषणा गरेको नेपाल भ्रमण वर्षमा पर्यटन व्यवसायसँगै आम व्यवसायमा उत्साहजनक माहौल बन्दै गएको थियो। भ्रमण वर्ष 2020मा 20 लाख पर्यटक भित्राएर नेपालको पर्यटन व्यवसायमा योगदान पुर्याउने महत्वाकांक्षी योजना ल्याए पनि कोरोनाकै कारण यो प्रभावित भएको छ। सरकारले भ्रमण वर्षलाई स्थगित गरेर कोरोना नेपालमा भित्रिन नदिनका लागि सबैको ध्यान केन्द्रित गराउन लागि परेको छ। साथै पर्यटन व्यवसायमा देखिएको निराशालाई कम गर्न सरकारले राहत प्याकेज ल्याउने तयारी थालेको मन्त्री भट्टराईको भनाइ छ।
चिन्तित बनाएको छ, साथै हाम्रा व्यवसायी साथीहरूलाई पनि चिन्तित बनाएको छ। उहाँहरू धेरै नै छटपटिने अवस्था पनि छ। स्वाभाविक हुना हिसाबले ब्याङ्कले चाहिँ तागिता गर्छ, अरू कतिपय कुराहरूले तागिता गर्छन्। तर यस्तो अवस्थामा उहाँहरूलाई म सरकारको तर्फबाट, राज्यको तर्फबाट के भन्न चाहन्छु भने अहिले आत्तिएर पनि त हल त निस्किँदैन। त्यस कारणले हामीले परिस्थितिलाई अहिले ट्याकल गर्ने हो। तपाईँसँग सरकार छ, राज्य छ, त्यसैले तपाईँ हामी एउटा व्यवसायीहरू चाहिँ नि अभिभावकविहीन टुरा अवस्थामा छौँ भन्ने कुराको अनुभूति लिनु पर्दैन।
नेपाल पर्यटनको उत्कृष्ट गन्तव्य भएकै कारण समेत पर्यटन व्यवसायले पर्यटकीय क्षेत्रमा ठूलो लगानी गरेका छन्। नेपाल पर्यटनका लागि उत्कृष्ट गन्तव्य भएकै कारण समेत पर्यटन व्यवसायले पर्यटकीय क्षेत्रमा ठूलो लगानी गरेका छन्। पर्यटनबाट आर्थिक समृद्धिको लक्ष्य लिएको सरकारलाई सघाउ पुर्याउन पनि निजी क्षेत्रका पर्यटन व्यवसायले ठूलै लगानी गरेका थिए। तर कोरोना कहरबाट त्रसित उद्योगी व्यवसायलाई सरकारबाट राहत मिल्न सक्यो भने पक्कै पनि नेपालको पर्यटन क्षेत्रले निराशा बेहोर्नु पर्ने थिएन। एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।